नमस्ते साथीहरू, यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईको साथमा रहेको छु रमेश खड्का। आज चाहिँ म तपाईहरूलाई विशेष गरी युट्युब आइडी कसरी बनाउन सकिन्छ अथवा नयाँ युट्युब चाहिँ कसरी क्रिएट गर्ने भन्ने बारेमा चाहिँ केही कुराहरू सिकाउन लागिरहेको छु। आउनुहोस् आजको भिडियो सुरुवात गरौँ। सबैभन्दा पहिले चाहिँ इन्टरनेट ब्राउजर ओपन गर्नुहोला। टाइमलाइनमा गएर चाहिँ तपाईले youtube.com type गर्नुहोला। जब युट्युब खुल्छ त्यस पछाडि राइट साइडमा रहेको साइन इनमा क्लिक गर्नुहोला। अहिले चाहिँ तपाईको इमेल आइडी लगाउने ठाउँ खुलेको छ। यहाँनिर तपाईले आफूले बनाउनु भएको तपाईको पर्सनल इमेल आइडी चाहिँ लगाउनुहोला, टाइप गर्नुहोला। मैले मेरो आर खड्का काशी भन्ने चाहिँ इमेल आइडी राखेको छु डमीको रूपमा। र त्यस पछाडि तपाईको इमेल आइडीको चाहिँ पासवर्ड के रहेको छ पासवर्ड लगाउनुहोला र साइन इन गर्नुहोला। र अहिले चाहिँ युट्युबको इन्टरफेस खुलेको छ र राइट साइडमा क्लिक गरेर म तपाईहरूलाई कसरी युट्युब आइडी क्रिएट गर्ने भन्ने बारेमा सिकाइरहेको छु। राइट साइडमा क्लिक गर्नुहोला, त्यस पछाडि क्रिएट अ च्यानल भन्ने छ, त्यहाँ क्लिक गर्नुहोला। र अहिले चाहिँ हामी तपाईको युट्युबको जर्नी चाहिँ स्टार्टिङ गरिरहेको छौँ र तपाईले गेट स्टार्टमा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ देखाउँछ तपाईलाई तपाईको कुन हो इमेल आइडी भनेर। र मेरो चाहिँ मैले बनाउन खोजेको युट्युब आइडी चाहिँ रमेश खड्का काशी भन्ने चाहिँ एउटा डमी युट्युब आइडी बनाइरहेको छु। त्यसमा चाहिँ म सेलेक्ट गर्दैछु। तपाईले पनि तपाईको नाम जुन बनाउन आँट्नु भएको छ त्यसलाई नै क्लिक गर्नुहोला। र यो channel Ramesh Khadka Kashi has been created भनेको छ। यतिखेर चाहिँ मेरो डमी युट्युब आइडी चाहिँ क्रिएट भइसकेको अवस्था छ, बनिसकेको अवस्था छ। र स्क्रोल डाउन गरौँ। अपलोड पिक्चर भनेको छ। तपाईले प्रोफाइल पिक्चर यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। तपाईको कम्प्युटरमा तपाईले कहाँ राख्नुभएको छ पिक्चर, त्यो पिक्चर राख्नुहोला। मैले मेरो पिक्चर ल्याएर चाहिँ अहिले ओपन गरिरहेको छु कम्प्युटरबाट र अहिले मैले प्रोफाइल पिक्चर पनि बनाइसकेँ। स्क्रोल डाउन गरौँ। त्यस पछाडि तपाईको च्यानल चाहिँ के सम्बन्धी हो तपाईले च्यानलको डिस्क्रिप्सनमा चाहिँ लेख्न सक्नुहुन्छ। तपाईको च्यानल चाहिँ केसँग सम्बन्धित छ, इन्टरटेनमेन्ट, ट्राभल, ब्लग अथवा एजुकेसन, तपाईले हरेक सबै डिटेलहरू त्यहाँनिर राख्न सक्नुहुन्छ आफूले चाहे अनुसारको। र मैले चाहिँ यहाँनिर मेरो युट्युब च्यानलको चाहिँ यो अफिसियल च्यानल हो भनेर चाहिँ लेखिरहेको छु तपाईलाई देखाउनको लागि। र म यहाँ चाहिँ के पोस्ट गर्छु त्यो कुराहरू पनि मैले यहाँनिर लेखिरहेको छु एबाउटमा डिस्क्रिप्सनको रूपमा। र स्क्रोल डाउन गरेर तल चाहिँ तपाईले त्यहाँनिर तपाईको युट्युब सम्बन्धी अन्य केही लिङ्कहरू राख्न सक्नुहुन्छ। तपाईको फेसबुकको लिङ्क राख्न सक्नुहुन्छ, त्यसै गरी ट्विटरको लिङ्क राख्न सक्नुहुन्छ, तपाईको इन्स्टाग्राम छ भने इन्स्टाग्रामको प्रोफाइल लिङ्क राख्न सक्नुहुन्छ। मैले यहाँनिर तपाईहरूलाई मेरो फेसबुकको लिङ्क राखेर देखाइरहेको छु। त्यस पछाडि सेभ कन्टिन्यू गर्नुहोला। र यति गरिसकेपछि तपाईको युट्युब च्यानल बनिसकेको छ। अहिले यो स्क्रिनमा तपाईले मेरो नयाँ युट्युब च्यानलको इन्टरफेस देख्न सक्नुहुन्छ। भिडियोमा क्लिक गर्नुहोस्, कुनै पनि भिडियो हामीले पोस्ट गरेका छैनौँ, प्लेलिस्ट पनि छैन र त्यहाँ कसैले सब्सक्राइब पनि गरेको छैन। र एबाउट भनेको यो हामीले अघि लेखेको कुराहरू हुन्। र यहाँनिर स्ट्याटसमा चाहिँ कहिले बनाएको तपाईले देख्न सक्नुहुन्छ। र यसरी युट्युब च्यानल बनिसकेपछि हामीले चाहिँ कस्टमाइज गर्नुपर्ने हुन्छ च्यानलको। च्यानलको चाहिँ क्लिप आर्ट हामीले बनाउनु पर्ने हुन्छ, च्यानल आर्ट बनाउनु पर्ने हुन्छ। र यसको लागि चाहिँ तपाईले राइट साइडमा गएर क्लिक गर्नुहोला। त्यहाँबाट हामीले चाहिँ च्यानल आर्ट ल्याउनु पर्ने हुन्छ। र च्यानल आर्ट बनाउनको लागि चाहिँ तपाईले फोटोसपबाट 2560 बाई 1440 पिक्सलको चाहिँ फोटो साइज यसरी ल्याउन सक्नुहुन्छ। म तपाईलाई फोटोसपमा पनि देखाउँछु यो चाहिँ कसरी बनाउने भनेर पछिल्ला भिडियोहरूमा। र मैले चाहिँ यो फोटोसपमा बनाएको थिएँ र अहिले चाहिँ यतिखेर च्यानल आर्ट पनि मैले बनाएर तपाईलाई देखाइसकेको छु र मेरो एउटा डमी युट्युब च्यानल चाहिँ बनिसकेको अवस्था छ। र यसमा भिडियो कसरी अपलोड गर्ने म तपाईलाई सिकाइरहेको छु। राइट साइडको क्रिएट भन्ने ठाउँमा अथवा अपलोड भिडियो भन्ने ठाउँमा क्लिक गरेपछि यो तपाईको एउटा विन्डो खुल्छ र तपाईले अपलोड गर्नको लागि चाहिँ कम्प्युटरमा सेभ गरेको भिडियो यसरी अपलोड गर्न सक्नुहुन्छ। र टाइटल राख्नुहोला, टेस्ट भिडियो भनेर मैले टाइटल राखेँ। डिस्क्रिप्सन ह्यासट्याग लगाएर तपाईले भिडियो के सम्बन्धी हो त्यो लेख्न सक्नुहुन्छ। टाइटल तपाईले जसरी लेख्न चाहनुहुन्छ तपाई इच्छा अनुसार राख्न सक्नुहुन्छ। र त्यस पछाडि युट्युबको गाइडलाइन अनुसार तपाईले यसलाई नेक्स्ट गर्दै जाने।
प्लेलिस्ट बनाउनु भएको छ भने प्लेलिस्ट बनाउन सक्नुहुन्छ र नेक्स्ट गर्नुहोस्। र तपाईँले अहिले नै पब्लिक गर्ने हो भने पब्लिकमा क्लिक गर्नुहोला र पब्लिक गरिसकेपछि तपाईँको युट्युब च्यानलमा भिडियो अपलोड हुन्छ। र अहिले चाहिँ यो डमी युट्युब च्यानलमा एउटा भिडियो अपलोड भएको छ। तपाईँलाई म युट्युबमा क्लिक गरेर देखाउन चाहन्छु। भिडियोमा क्लिक गर्नुभयो भने तपाईँले पोस्ट गर्नुभएको भिडियो चाहिँ युट्युबमा देख्न सक्नुहुनेछ। यसरी कम्प्लिट तरिकाले तपाईँले 5 देखि 10 मिनटभित्र नयाँ युट्युब आइडी क्रिएट गर्न सक्नुहुन्छ।